क्षितिजमा देखिएको रातो घामलाई डुब्न हतार भएझैँ रामरती देवीलाई बारीमा राताम्य भएर पाकेका गोलभेँडा टिप्ने हतारो छ। रामरती, उनका 10 वर्षका छोरा र अरू दुईजना खेताला मिलेर गोलभेँडा टिपिरहेका छन्। कार्तिकदेखि टिप्न थालेको गोलभेँडा फागुन पहिलो सातासम्म आइपुग्दा लगभग निख्रिने चरणमा छ। सर्लाहीको लालबन्दी गोलभेँडाका लागि परिचित ठाउँ हो। रामरतीले फलाएको गोलभेँडा लालबन्दी, हरिवन, नवलपुर लगायतका स्थानीय बजारमै खपत हुन्छ। यसपालि यहाँका किसानले राम्रो भाउ पाएका छन्। बिक्री नभएर गतवर्ष बारीमा गोलभेँडा फालेका किसानलाई यसपालिको भाउले राहत दिएको छ।
अनि कस्तो छ त गोलभेँडाको खेती?
ठिकै छ।
राम्रै छ। कति जग्गामा लगाउनु भएको थियो यसपालि?
ए 1.5-2 लाख लागिसक्यो लगानी यसमा। 2 बिघा छ।
लगाउँदाखेरि 2 बिघा छ। ए, अब सबै पाकिसक्यो यो तपाईँहरूको गोलभेँडा?
अँ, पाकेको छैन अहिले, 10 कट्ठातिर मात्रै पाकेको छ।
10 खट्टाको चाहिँ पाक्यो। अब यो चाहिँ बजार लाने तयारी हुँदैछ। आज टिप्दै हुनुहुन्छ।
बजार।
कहिलेदेखि टिप्न थाल्नु भएको?
आजै ए टिप्नलाई त कार्तिकदेखि।
कार्तिकदेखि नै। अहिलेसम्म कति बेचिसक्नुभयो?
होला 3-4 लाखको भइसकेको।
3-4 लाखको बेचिसक्नुभयो। अब कति छ तपाईँकोमा यहाँ?
अहिले अब थोरै थोरै छ, 20 क्रेट 15 क्रेट मात्रै निस्किन्छ। अब सकिन लाग्यो यो।
सकिन लाग्यो। यो बजार चाहिँ कहाँ छ यो गोलभेँडाको?
गोलभेडाको बजार हरिवन, नवलपुर, लालबन्दी।
तपाईँहरू कहाँ लानुहुन्छ?
अहिले त यहीँ बारीबारी नि लान्छ।
कसले?
गाडी आउँछ काठमाडौँको लिन, मान्छेहरू आउँछ नि व्यापारी।
ए, किलोको कसरी बेच्नुहुन्छ?
अब किलोको त अब त घटेछ भाउ, 50-60 पुगिसक्यो।
50-60 रुपियाँ किलो। तर राम्रो रहेछ नि, गत वर्ष त यहीँ बारीमा जोतेको किसानले भन्ने सुनेको मैले। तपाईँहरूले पनि जोत्नुभयो यहीँ?
अँ, जोत्नु भयो सबै पोहोर साल पुरै बैङ्कबाट लोन लिएर अनि तिरेको बारीको मान्छेलाई।
ए, 1 रुपियाँ पनि उठेन,
ठेका 1 रुपियाँ पनि उठेन, पुरै घाटा लाग्यो।
सबै घाटा लाग्यो। यसपालि चाहिँ
यसपालि चाहिँ अलिअलि बचेछ।
राम्रै भएको छ,
फेरि त ऊ भाउ घटेर अब फेरि के हुन्छ, अहिले निस्किन बाँकी नै छ 1-1.5 बिघामा।
अहिलेसम्म चाहिँ ठिकै छ।
भाउ नहुँदा मात्रै जान्छ नि मान्छे।
तपाईँहरू के के खेती गर्नुहुन्छ यहाँ?
ए सबै खेती अब टमाटर मात्रै हुन्छ, मकै रोपेछ यसपालि, कुनै बाली हुँदैन नि।
मकै कति लगाउनु भएको छ?
10 कट्ठामा छ मकै।
अनि मकै पनि बेच्नुहुन्छ?
अँ, मकै पनि बेच्छ।
कहिले बेच्ने मकै चाहिँ?
मकै वैशाख जेठमा।
कतिको मकै बेच्नुहुन्छ तपाईँहरू?
अब कुनै बेला हुन्छ, कुनै बेला हुँदैन, जान्छ बिग्रेर भने कहाँ हुन्छ त।
वर्षको 1-1.5 लाखको मकै बेच्नुहुन्छ?
होइन, थोरै हुन्छ त कहाँ 1-1.5 लाख, 50,000 60,000 हुन्छ मात्रै।
टमाटर चाहिँ सिजन राम्रो भएको बेलामा, राम्रो बिक्री भएको बेलामा कति हुन्छ टमाटर?
अँ, मात्रै हुन्छ। अँ, नभए अब अँ, 2-3 लाखको हुन्छ।
2-3 लाखको?
पोहोर साल त 50,000 पनि भएन, त्यतिकै बस्यो जम्मै बारीमा नि।
यसपालि चाहिँ जे होस् राम्रै भएको छ।
अँ, यसपालि भएछ।
2 बिघा जग्गा भाडामा लिएर रामरतीले गोलभेँडा खेती गर्दै आएकी छन्। खेतीकै भरमा गुजारा चलिरहेको छ, तर सिँचाइ सुविधा भने छैन। अनि मल र बीउमा पनि सरकारी सहयोग पाइँदैन। गोलभेँडा खेतीमा रोगकिरा लाग्दा रामरतीको बारीमा प्राविधिक समेत आइपुग्दैनन्।
यो सिँचाइ उपलब्ध हुने हो भनेदेखि तपाईँहरूलाई सजिलो हुन्थ्यो कि के छ यहाँ? सिँचाइको प्रबन्ध छ छैन सरकारले?
केही छैन सिँचाइको।
अनि कहाँबाट तपाईँहरूले सिँचाइ गर्नुहुन्छ त?
यो अब ऊ मोटरको पानी ल्याउँछ, घरबाट भरेर पठाउँछ, डब्बाहरूमा ल्याउँछ, त्यही गर्छ नि।
तर सरकारले सिँचाइको व्यवस्था गरेको छैन।
केही व्यवस्था गरेको छैन नि अहिले।
अनि मलको बिउको
सबै किनेर नि ल्याउँछ।
सरकारले केही गर्दैन?
केही गर्दैन।
प्राविधिक आउँछ आउँदैन हेर्नलाई?
के कोही आउँदैन, को आउँछ मान्छे, जनता मरोस् झरोस् कुनै मतलबै हुँदैन, कुनै मतलब छैन।
कसैलाई मतलब छैन? ए, अनि कति लगानी लाग्छ यति यो टमाटर खेती गर्न तपाईँलाई?
यति गर्नको लागि 50-60 हजार लागिसकेछ यति बालीको मात्रै। यो 5 कट्ठा 6 कट्ठाको गर्नको लागि 50-60 हजार लागेछ।
हजुर, सरकारले सघाउने हो भने त राम्रो हुन्थ्यो।
अनि औसा अनि सरकारी के आउँदैन, के दिन्छ, ठेका ठेका अब आफ्नो बारी होइन, ठेका जोतेछ।
यो तपाईँहरूले ठेक्का लिनुभएको?
अँ, ठेका लिएको छ नि।
अब जस्तो यहाँ तपाईँहरूले टमाटर फलाएपछि कति फिर्ता दिनुपर्छ साउलाई?
साउलाई टमाटर अब ठेकाको छ, 1 लाखकोमा 2 बिघा छ। अनि त्यसलाई अब फल्यो भने नफल्यो भने चैतमा 1 लाख रुपियाँ दिनपर्छ, वर्षको छ।
वर्षको?
अँ।
ए, भनेपछि त यो तपाईँहरूले चाहिँ यो जग्गा लिजमा लिएर काम गरिरहनु भएको छ।
अँ। अँ, काम गरेर छ।
ए ल, सरकारले चाहिँ राम्रोसँग सघाउने हो भने तपाईँहरू अरू तरकारी नै फलाउन सक्नुहुन्छ?
फलाउँछ नि, किन फलाउँदैन? केही छैन नि, त्यही भएर त टमाटरले मात्रै मान्छे यहाँ उयो गरेछ।
रामरतीलाई लाग्छ सरकारले मल, बिउ र प्रविधिमा सघाउने हो भने दोब्बर मेहनत गर्न सकिन्छ। मेहनत दोब्बर भए उत्पादन र आम्दानी पनि दोब्बर नै हुने थियो। उनी भन्छन्, सरकारले किसानको भावना कहिले पो बुझ्ला र?